नमस्कार साथीहरू, ल स्टुडियो च्यानलको यस अफिसियल भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हामी रुल अफ इन्टरप्रिटेसन अर्थात् व्याख्याका नियमहरूको बारेमा छलफल गर्छौँ। यस भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले व्याख्या भनेको के हो, कानुनको व्याख्या भनेको के हो, यसको उद्देश्य के के हुन्, यसका वर्गीकरण कसरी गरिन्छ र व्याख्याका सामान्य सिद्धान्तहरू, जनरल प्रिन्सिपलहरू चाहिँ के के हुन् भन्ने कुराहरूको भिडियो हामीले अघिल्लो भिडियोहरूमा चर्चा गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया हेरिदिनु होला। र आजको यस भिडियो एलएलबी तेस्रो वर्षमा अध्ययनरत गर्नुहुने यहाँहरू र कानुनको व्याख्याको सम्बन्धमा जानकारी राख्न इच्छुक यहाँहरू सबैको लागि उपयोगी हुन सक्छ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने कानुनको व्याख्या गर्ने एउटा आधिकारिक निकाय भनेको अदालत हो। भनेपछि त्यो अदालतले पनि व्याख्या गर्दाखेरि विभिन्न नियम परिधिभित्र रहेर चाहिँ व्याख्या गर्नुपर्ने हुन आउँछ। यस्ता केही नियमहरू रहेको छ जसलाई चाहिँ के त अदालतले अथवा व्याख्याकारले चाहिँ के त अनुसरण गरेको पाइन्छ। हामीले व्याख्याको नियम अर्थात् रुल अफ इन्टरप्रिटेसन अन्तर्गत चाहिँ तीनवटा नियमहरूमा आधारित भएर छलफल गर्छौँ, जसमा आजको यस भिडियोमा चाहिँ हामी जनरल रुल अन्तर्गत रहेर छलफल गर्छौँ। जनरल रुल अन्तर्गत चाहिँ हामीले तीनवटा नियमहरूमा आधारित भएर चाहिँ छलफल गर्छौँ, जसमा पहिलो नम्बरमा छ लिटरल रुल अर्थात् शाब्दिक व्याख्याको नियम, त्यस्तै गरेर दुई नम्बरमा छ मिस्चिफ रुल अर्थात् दुष्कृतिको नियम र तेस्रो नम्बरमा रहेको छ गोल्डन रुल अर्थात् स्वर्णिम नियम। व्याख्याको नियम अन्तर्गत पहिलो नम्बरमा रहेको छ लिटरल रुल अर्थात् शाब्दिक व्याख्याको नियम। कुनै पनि कानुनमा प्रयुक्त भएको शब्दहरूलाई जस्ताको त्यस्तै थप घट नगरी व्याख्या गर्नुपर्छ भन्ने नियमलाई नै हामी शाब्दिक व्याख्याको नियम भनेर भन्न सक्छौँ। हामी शाब्दिक व्याख्याको नियम अन्तर्गत चाहिँ चार पाँचवटा पोइन्टहरूलाई लिएर छलफल गर्छौँ, जसमा शाब्दिक व्याख्याको नियमलाई चाहिँ यसलाई पहिलो नियम अर्थात् आधारभूत नियमको रूपमा पनि चिन्ने गरिन्छ। यसको ल्याटिन वर्ड भनेको लिटरेला स्क्रिप्टा रहेको छ। कुनै पनि कानुनमा भएको शब्दहरूलाई चाहिँ त्यसको शब्दकोशले जे मिनिङ दिन्छ हैन, शब्दकोशमा जे अर्थ दिन्छ त्यसरी नै व्याख्या गर्नु पर्दछ भन्ने कुराहरू शाब्दिक व्याख्याको नियमले मान्यता राख्दछ। कानुनमा उल्लेख भएका शब्दहरू स्पष्ट छ भने, दुविधारहित छ भने त्यसको नतिजा जस्तोसुकै आओस्, त्यो जतिसुकै अन्यायपूर्ण होस् अथवा असुविधाजनक नै होस् भनेपछि त्यसको चाहिँ पालना अनिवार्य पालना गर्नैपर्छ। त्यसको चाहिँ त्यो शब्दको सीमा चाहिँ एउटा व्याख्याकारले नाग्नु हुँदैन, एउटा त्यो बाउन्ड्री हुन्छ, त्यो बाउन्ड्री चाहिँ नाग्नु हुँदैन भन्ने मान्यता चाहिँ यो शाब्दिक व्याख्याको नियमको रहेको छ। अब कानुनमा उल्लेख भएका प्रत्येक शब्दहरू भनेको त्यो चाहिँ विधायिकाको मनसायको एउटा रिफ्लेक्सन हो भनेर भन्छ। भनाइको तात्पर्य के भन्दाखेरि त्यो कानुनमा उल्लेख भएको शब्दहरू चाहिँ विधायिकाले जे भन्न खोजेको हो त्यो नै लेखेको हुन्छ र त्यो जे लेखेको हुन्छ त्यो नै भन्न खोजेको हो भन्ने मान्यता चाहिँ यस लिटरल रुलको अथवा शाब्दिक नियमको रहेको छ। र अर्को कुरा भन्ने हो भने कुनै पनि कानुनमा प्राविधिक शब्द उल्लेख भएकोमा यदि प्राविधिक शब्दको छुट्टै परिभाषा उल्लेख भएमा बाहेक चाहिँ त्यसको एउटा शाब्दिक अर्थमा व्याख्या गर्नुपर्दछ भन्ने कुराहरू शाब्दिक नियमको रहेको छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सर्वोच्च अदालतबाट लिटरल रुल अथवा शाब्दिक व्याख्याको नियम अन्तर्गत नै धेरै मुद्दामा व्याख्या भइसकेको अवस्था छ, जसमा हाम्रो सिलेबसमै रहेको एउटा मुद्दा रहेको छ, जसमा लोकभक्त राणा विरुद्ध रमादेवी राजभण्डारी निनम 6625। यस मुद्दामा के भन्छ भन्दाखेरि कानुनको व्याख्याको गुन्जायस दुविधाको स्थितिमा आउँछ। जहाँ कानुन प्रष्ट छ र सोझो अर्थ दिनेछ भने त्यहाँ व्याख्याको गुन्जायस हुँदैन। यदि विधायकी विधिको अभाव छ भने अदालतको फैसला परम्परागत विधिको रूपमा ग्राह्य हुन सक्दछ, तर जहाँ स्पष्ट विधायकी कानुन छ र त्यहाँ अदालतका फैसलाहरू गौण हुन जान्छन्, दुविधाको स्थितिले नै अदालतको व्याख्या गर्नुपर्ने हुन्छ भन्ने सिद्धान्त प्रतिपादन भएको छ। त्यस्तै गरेर पीताम्बरी भूषाल विरुद्ध कृष्ण राज उपाध्याय निनम 1490, त्यस्तै गरेर पद्मसुन्दर विरुद्ध श्री 5 सरकार को मुद्दा निनम 1885 मुद्दाहरूमा पनि बोलिएको अवस्था छ।